हामी स्पिरिट सोल एन्ड बडीको सिरिजको हुन त अन्त अन्ततिर आइपुगेका हौँ, तर अझै कतिवटा कुराहरू प्रभुले सिकाइराख्नु भएको छ। र हिजो हामीले कसरी हाम्रो फुडिङ ह्याबिटलाई डिसिप्लिन गर्नुपर्छ भन्ने कुरामा एकदमै व्यावहारिक शिक्षालाई हेरेका थियौँ। अनि हामीले यो पनि हेरेका थियौँ कि सृष्टिमा मान्छेले पाप गरेकै खानाबाट हो र अहिले बजारमा इजिली पाइने फास्ट फुड, जङ्क, कुनै पनि प्लास्टिकमा पाइने कुरा, प्लास्टिकको बोतलभित्र पाइने कुनै पनि ड्रिङ्क्स, पेय पदार्थलाई हामीले अत्यन्तै कम मात्रामा लिनु सही हुन्छ। अनि फ्याटलाई, क्यालोरिजलाई अनि विशेष गरी सुगर इन्टेकलाई अथवा चिनीजन्य कुराहरूलाई कम गर्नुपर्ने र त्यसले हाम्रो शरीरलाई एकदमै लामो समयसम्म स्वस्थ राख्ने कुरा। यसमा यसरी पनि बुझ्नु हुँदैन, परमेश्वरले आयु दिनुहुन्छ भनेर हामीले जताभावी खानु पनि हुँदैन। परमेश्वरले आयु दिनुहुन्छ अनि उहाँको आयु चाहिँ बडीलाई होइन, उहाँले आयु चाहिँ प्राणलाई दिनुहुन्छ। तर बडीलाई उहाँले हिल गर्नुहुन्छ, त्यो एकदमै सत्य कुरा हो। तर हामीले हाम्रो बडीलाई बिगार्नु चाहिँ हामीले पाउँदैनौँ। हाम्रो बडीलाई अनावश्यक कुरा खुवाएर हामीले बिगार्न पाउँदैनौँ। मैले हिजो भन्दै थिएँ कि कसरी हाम्रो घरमा चिनी आइपुग्दाखेरि 7वटा केमिकल्ससँग मिक्स्ड भएर आइपुगेको हुन्छ। चिनी चाहिँ नेचुरली उखुबाट अथवा त्यो सुगर केनबाट हामी जुन चाहिँ गुलियो पदार्थ पाउँछौँ त्यो नेचुरल हो। बरु त्यो जुस पिउँदा हामीलाई त्यसले हानि गर्दैन जति कि त्यो चाहिँ चिनी भएर जब हाम्रो घरमा आइपुग्छ। अनि तपाईँहरूमध्ये कतिलाई अनुभव छ, तपाईँ चिनीको कारखानाको वरपर जानुभयो, म गएको छु, चिनी बनिने फ्याक्ट्रीको वरिपरि जानुभयो भने यस्तो नमिठो दुर्गन्ध र रसायनको गन्ध आउँछ। अनि चिनी चाहिँ हाम्रो घरमा आइपुग्दा 7वटा केमिकलबाट भएर आउँछ। यस कारणले गर्दाखेरि सुगर इन्टेकलाई हामीले सकेसम्म कम गर्नुपर्ने हुन्छ। शरीरलाई सुगर चाहिन्छ, हामीले भन्यौँ, हामीले खाना खाने प्रत्येक खानामा सुगर हुन्छ। प्रायः जसो हामीले खाने कुनै न कुनै कुरामा सुगरको मात्रा अलरेडी हुन्छ र हाम्रो शरीरलाई चाहिने ग्लुकोज है कि जो ग्लुकोज हाम्रो शरीरलाई चाहिन्छ त्यो ग्लुकोज हामीले लिन सक्छौँ। तर बढी मात्रामा देखिने आर्टिफिसियल सुगरलाई हामीले कम गरेको राम्रो हुन्छ भनेर हामीले जो हेर्दै थियौँ। भने हामीलाई अमिलो चाहिन्छ है। अमिलो पनि के हुन्छ, विशेष गरिकन गर्मीको समयमा जहाँनिर गरम छ, एकदमै बढी घाम छ, त्यति बेला हामीले के गर्छौँ, अमिलो खाँदा राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि साउथ इन्डियन फुडहरूमा अघि एकदमै बढी के हुन्छ, अमिलो हुन्छ। किन भन्दाखेरि अमिलोमा के हुन्छ, साइट्रिक एसिड हुन्छ। अनि त्यो साइट्रिक एसिड चाहिँ अथवा त्यो जुन चाहिँ अमिलो पदार्थ हुन्छ त्यो चाहिँ के हुन्छ, जब घाममा पर्छ अनि त्यो चाहिँ केमा परिणत हुन्छ, गुलियोमा परिणत हुन्छ अथवा ग्लुकोजमा कन्भर्ट हुन्छ। यस कारणले गर्दाखेरि त के अरे अङ्गुरहरू, आँपहरू, पहाडमा फलेको आँप र अङ्गुर गुलियो हुँदैन, तर अमिलै रहन्छ। तर मधेसमा जब आँप सानैमा त्यो आँप चाहिँ के हुन्छ, गुलियो हुन्छ, लिची गुलियो हुन्छ अथवा अङ्गुर गुलियो हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो अमिलोलाई चाहिँ मधेसमा एकदमै डरलाग्दो घाम, प्लेन्समा एकदमै डरलाग्दो घाम लाग्ने भएको कारणले गर्दाखेरि घामले, तातोले त्यो अमिलोलाई, साइट्रिक एसिडलाई केमा परिणत गरिदिन्छ, ग्लुकोजमा, यानि कि गुलियोमा परिणत गरिदिन्छ र त्यो पनि हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ। परमेश्वरले नेचुरल तरिकाबाट नै हामीलाई अमिलोबाट गुलियो, होइन, कस्तो अचम्मको कुरा राखिदिनु भएको छ। आँप त सुरुमा कस्तो हुन्छ, अमिलो हुन्छ। लिची सुरुमा के कस्तो हुन्छ, अमिलो हुन्छ। अङ्गुरको कस्तो हुन्छ, अमिलो हुन्छ। तर तापमानले त्यसलाई गुलियोमा कन्भर्ट गरिदिन्छ। त्यही कारण त्यो ग्लुकोज हामीले फ्रुट्सबाट लिन्छौँ, त्यो ग्लुकोज हामीले अन्य कुराहरूबाट लिन्छौँ। तर सुगरको मात्रालाई जब हामी कम गर्छौँ, हाम्रो शरीरमा त्यसले एकदमै राम्रो फाइदा गर्छ, होइन। अब त्यसमा जाँड रक्सी सिगरेट बिँडेको त कुरै भएन, त्यो हामीलाई थाहा भएको कुरा हो। तर मासुमा पनि हामीले फ्याटलाई कम गर्ने, होइन, बोसोजन्य पदार्थलाई कम गर्ने भन्ने कुरा हामीले हिजो हेऱ्यौँ। र हामीले फुडिङ ह्याबिटलाई जहिले पनि डिसिप्लिन गर्नुपर्ने कुराहरू छ। यस कारणले गर्दाखेरि हाम्रो शरीर चाहिँ एउटा राम्रो के अरे डिसिप्लिन्ड वेमा बस्छ। अनि मैले हिजो पनि भन्दै थिएँ, तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, तपाईँलाई प्रभुले विभिन्न गिफ्टिङ्सहरूले भर्नु भएको छ, तर तपाईँले खानुमा केयरलेस गर्नुभयो भने तपाईँको शरीर दिन ब दिन मर्छ। तपाईँको हार्ट, किडनी, होइन, विशेष गरी इन्टरनल अर्गन्सहरू, स्टमक, अल्सर्स, ग्यास्ट्राइटिस बिग्रियो भने अल्सर्स, त्यहाँदेखि इभन मान्छेलाई के हुन्छ, क्यान्सरसम्म लाग्न सक्छ। अनि त्यसले गर्दाखेरि तपाईँको पुरा उमेर तपाईँ बाँच्न पाउनुहुन्न। तपाईँ फुल उमेरमा हो तपाईँले उद्धार पाउनुहुन्छ, तपाईँको स्पिरिट सोलले उद्धार पाउँछ अनि तपाईँको सोल स्वर्गमा जान्छ, स्पिरिट परमेश्वरमा फर्कन्छ। तर तपाईँलाई मैले हिजो पनि भने 80 वर्ष परमेश्वरले बाँच्न लाउनु भएको छ भनेदेखिलाई तपाईँ 40-50 वर्ष 60 वर्षमा तपाईँ मर्न सक्नुहुन्छ। अनि त्यसको चाहिँ भरपाई तपाईँले गर्न सक्नुहुन्न, किनकि परमेश्वरले त्यसरी नै बनाउनु भएको। यस कारणले गर्दाखेरि हामीले शरीरलाई पनि वास्ता गर्न जरुरी छ। हामी धेरैचोटि इसाईहरूले के भन्छौँ भन्दाखेरि शरीरको कुरामा ध्यान दिनु हुँदैन। होइन नि, ध्यान दिनुपर्छ नि, शरीरको कुरामा ध्यान दिनुपर्छ भनेको शरीरको कुरा खानु लाउनुमा भनेको होइन, मतलब त्यो चिन्ता फिक्रीमा भनेको होइन, तर शरीरको कुरा हामी के खाँदैछौँ, मेरो मुखबाट भित्र के जाँदैछ, intake is very very important. हामी के लिँदैछौँ हाम्रो मुखबाट, मैले खाँदै गरेको प्लेटमा कस्तो कुरा छ, होइन? विशेष गरी म दिदीबहिनीलाई चाहिँ जहिले पनि भन्छु, हामीलाई खोर्सानी चाहिन्छ शरीरमा, तर जब हामी धेरै मात्रामा खोर्सानी लिन्छौँ, जो एउटा एडिक्सन हो, खोर्सानी बढी खानु पनि एउटा एडिक्सन हो, एउटा त्यो चाहिँ के हो त, कुलत हो त्यो पनि, होइन? तपाईँ दुईटा खोर्सानीको अचारले तपाईँलाई पुग्छ भने तपाईँ 10वटा खोर्सानी हाल्नुहुन्छ, त्यो चाहिँ एडिक्सन हो। त्यसले तपाईँको शरीरलाई ड्यामेज गर्छ, खोर्सानीले, पिरोले ड्यामेज गर्छ, पेट काट्छ, तपाईँको इन्टेस्टाइन्सहरूमा प्रब्लम्स हुन्छ, अल्सर्स हुने डर हुन्छ, अनि अल्टिमेटली तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्न। खाना त मनपर्छ नि, कसैलाई पिरो खान बढी अमिलो खानु मन पर्ला, तर अब तपाईँ अमिलो खानुहुन्छ तर तपाईँको जीवनमा बडीमा हिट छैन, त्यो केमा परिणत हुन सक्दैन, ग्लुकोजमा परिणत हुन सक्दैन। ग्लुकोजमा परिणत नभएपछि त्यो ग्लुकोज चाहिँ बल हो, अनि त्यो अमिलो पदार्थ धेरै खानुभयो, ग्लुकोजमा कन्भर्ट भएन त के हुन्छ, त्यो हड्डीमा गएर बस्छ, अनि हड्डीको जोइन्ट दुख्ने, यति बिघ्न कट कट खाने, दिदीबहिनीको टाउको दुखिबस्छ भन्छ नि, बेसी अमिलो र पिरोले हो, होइन? यस कारणले गर्दाखेरि हाम्रो मुख, मेरो प्लेटमा के के छ, मैले कस्तो खाना, त्यही भएर त साइन्सले जहिले पनि ब्यालेन्स्ड डाइटको कुरा गर्छ नि, ब्यालेन्स्ड, साइन्सले त अलरेडी ब्यालेन्स्ड डाइटको कुरा गरेको छ। अनि हामीलाई याद छ नि है, व्यवस्था जम्मा 713वटा व्यवस्था छ परमेश्वरले दिनुभएको। त्यो व्यवस्थामा जसलाई हिब्रूमा तोरा भन्छ, त्यो तोराभित्र नि परमेश्वरले डाइट्री लज पनि राख्नु भएको छ। डाइट्री लज, के खाने, कस्तो खाने, कस्तो नखाने लजलाई प्रभुले राख्नु भएको छ। अनि ज्यादातर परमेश्वरले एउटा कुरा चाहिँ मैले भनिहाल्छु, परमेश्वरले ज्यादातर के भन्नुभएको छ याद छ? बोसो जति मेरो भन्नुभएको छ। याद गरेको छ बाइबलमा? बोसो जति मेरो भनेको छ। परमेश्वरले बोसो खानु नपाएर त्यो भन्नुभएको होइन। बोसो जति मेरो भनेको त्यसका दुई तिनवटा अर्थहरूमध्ये एउटा अर्थ चाहिँ यो हो, मानिसले त्यो बोसो के नगरोस्, नखाओस्, फ्याट बढी नखाओस् मानिसले, रेड पोर्सन खाओस्, व्हाइट पोर्सन खाओस्, तर फ्याट बढी नखाओस्, बोसो बढी नखाओस् भन्ने पनि परमेश्वरको इच्छा हो। अर्कोतिर फ्याट भनेको चाहिँ जहिले पनि के हो, एक्सेस हो, त्यो चाहिँ चाहिने भन्दा धेरै कुरा हो, होइन? जस्तो मैले यो कुरा आजभन्दा 24-25 वर्ष अगाडि जानिदिएको भए आज मेरो पेट यतिको ठुलो हुन्थेन होला। म अनेस्टली एडमिट गर्छु, अहिले मलाई यो पेट घटाउन यति साह्रो गाह्रो भइराखेको छ, किनकि फ्याट चाहिँ शरीरलाई नचाहिने कुरा हो, नचाहिने कुरा। फ्याट हामीलाई चाहिन्छ, तर एक्सेसिभ फ्याट, बढी भएको बोसो जो भुँडीमा आएर बसिदिन्छ, जसले हाम्रो हार्टलाई, लङ्सलाई, सबै अर्गनलाई नै क्याप्चर गरिदिन्छ। अनि एनिमल फ्याटको कुरा गर्नुभयो परमेश्वरले। अनि फ्याट चाहिँ एक हिसाबले भनौँ भनेदेखिलाई चाहिँ, बाइबलमा चाहिँ फ्याट चाहिँ नचाहिने कुराको रूपमा मानिन्छ। अनि परमप्रभुले भन्छ त्यसलाई चाहिँ जलाइदियो, बोसोलाई जलाइदियो, चाहिँदैन त्यो कुराहरू, जलाइदियो। अनि जस्तै उदाहरणको लागि भन्छ नि, माछा कुवाको पोखरीको मिठो हुन्छ कि खोलाको मिठो हुन्छ? खोलाको माछा। किन? खोलाको माछा के गरेको हुन्छ? दिनरात एक्सर्साइज गरेको हुन्छ। खोलाको मूलधार पानीमा त्यो यति बिघ्न एक्सर्साइज गरेको हुन्छ, यति बिघ्न पौरेको हुन्छ, यति बिघ्न चलेको हुन्छ, अनि फ्याट कम हुन्छ, अनि हेल्दी भनिन्छ त्यो माछालाई, फोहोर कम हुन्छ ऊभित्र। तर पोखरीको माछामा के हुन्छ? फ्याट बढी हुन्छ, मोटो हुन्छ, हेर्दाखेरि दामी हुन्छ, सायद जिब्रोमा पनि अलि मिठो होला बोसोले गर्दा। तर त्यो पोखरीमा ती खान्छ, ती फोहोर गर्छ, फेरि आफै खान्छ, आफूले गरेको मैला आफै खान्छ, अनि त्यो मैला पेटमा बसेर पोखरीको माछा मोटो मोटो दामी देख्छ अहिलेको विश्वासी जस्तो हो, तर ऊ चाहिँ बिमारी हुन्छ वास्तवमा। हिजो मेरो एउटा परिवारमा, मैले चिनेको परिवारमा, हाम्रो नजिकको परिवार हुनुहुन्छ उहाँहरू, धेरै माछा मर्यो उनीहरूको पोखरीमा। मैले सोधेँ के भयो भाइ भनेको, भाइले भन्दै थियो पानी चेन्ज गर्न पाएन, पानी चाहिँ हामी एक दुई दिन बाहिर गएको थियौँ, पानी चेन्ज गर्न पाएन, माछा त माछी तर लागिरहेको थियो अरे, सयौँ माछा मर्यो। हाम्रो जीवनमा जब हामी एक्सर्साइज गर्दैनौँ, आत्मिक रूपमा हामी व्यायाम गर्दैनौँ, हामी अघि हाम्रो आत्मा शरीर दुइटैमा यो कुरा लागु हुन्छ, हामी मोटाउँछौँ, बोसो लाग्छ विश्वासीको, अनि सेवाकाई गर्नु सक्दैन, प्रार्थना गर्नु सक्दैन, धेरै विश्वासीहरू उपवास बस्न सक्दैन, अनि मोटाउँछ, अनि मोटाउँछ। ऊ आत्मामा पनि बोसो लाग्छ, प्राणमा पनि बोसो लाग्छ, शरीरमा पनि बोसो लाग्छ, अन्त ठ्यास ठ्यास भयो बस्यो। अन्त अस्ति एकजना मोटी बहिनीले भनेको मलाई जहिले पनि याद आउँछ, साह्रो मोटायो, के खाँदा चाहिँ घट्छ हौ अरे। मैले चाहिँ भनेको खाँदा घट्ने भए त भइहाल्थ्यो नि, नखाँदा चाहिँ घट्छ बहिनी भनेको, त्यो त सक्दैन अरे। फेरि मान्छे घट्नु चाहिँ चाहन्छ, तर क्वेसन चाहिँ पहिल्यै मुखमा के आउँछ, के खायो भने चाहिँ घट्छ हौ भन, नखायो भने चाहिँ घट्छ नि, सिम्पल कुरा त। घट्ने अरे फेरि कुरा त खानुमै छ, फेरि इन्टेकमै छ कुरा, नखायो भने चाहिँ घट्छ, खाएन भने चाहिँ घट्छ नि त। केही कुरालाई हामीले रोक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त यी कुराहरू फास्टिङको कुराहरू आइराखेका छ। त्यसले गर्दाखेरि फुडिङलाई म आज बिहानी फेरि पनि स्ट्रेस दिन चाहन्छु। तपाईँ भन्नु होला यो कुरो बिब्लिकल होइन, किन होइन? डायट्री लजको बारेमा हामी पछि हेरौँला। हाम्रो सोलोमन सरले यो बारेमा साह्रो राम्रो सिकाउनु भएको छ। मान्छेले यसलाई विवाद गर्यो, पुरानो नियम सिकाएर। कम अन, तपाईँलाई लाग्छ व्यवस्था पुरानो नियम हो भने तपाईँको बाइबलबाट पुरानो नियम निकाल्नुहोस्। किन तपाईँ बाइबल बोक्नुहुन्छ? नयाँ नियम बोक्नुहोस्, त्यहाँदेखि नयाँ नियम मात्रै पढ्नुहोस्। येशू प्रभुले के भन्नुभयो? म व्यवस्था रद्द गर्न होइन, क्यान्सल गर्न होइन, व्यवस्थालाई के गर्न आएको? म पुरा गर्न आएको। त्यसो भए त येशू प्रभु पनि तपाईँले क्यान्सल गर्नुपर्ने हुन्छ। हो, व्यवस्था चाहिन्छ हामीलाई, तर आजको सन्दर्भमा त्यसलाई कसरी चलाउने? परमेश्वरले पनि इभन खानेकुरालाई बासी खानेकुरा खान दिनुहुन्न। आज हामी फ्रिजले गर्दा यति बिघ्न बासी खानेकुरा खानुपर्छ, मान्छेलाई पकाउन समय छैन, मान्छे नि यति बिघ्न अस्तव्यस्त भइसक्यो। अझ तपाईँ विदेशमा हुने मान्छे त एक हप्तासम्म फ्रिजमा खाना खानुहुन्छ। That is not biblical. भ्याउनुहुन्न नि तपाईँ, जब गर्नुपर्छ, काम गर्नुपर्छ। ओहो प्रभुलाई भन्नु, अब यो लकडाउनमा हेर्नु सबजनाले फ्रेस खायो होला जहाँसम्म मलाई लाग्छ। फ्रिजहरूमा बसेन, फ्रिजरमा बसेन, रेफ्रिजरेटरमा। परमेश्वरले एक रातको मन्न त खान दिनुहुन्थेन, स्वर्गबाट आएको खाना। मन्न झर्ने बित्तिकै कसैले बाठे भएर बेसी जम्मा गर्छ भन्दा भोलिपल्ट त्यो के भइरहेको हुन्थ्यो? किरा परिरहेको हुन्थ्यो मन्नमा। इजरायलीहरूलाई उहाँले ताजा खुवाउनुहुन्छ, ताजा खानु, फ्रेस खानु परमेश्वरको यो योजना हो। बासी खानु, पक्कु थालमा हाल्यो अन्त खाइसकेन लोभले, त्यसपछि राख्यो अनि भोलिपल्ट खानु चाहिँ त्यो चाहिँ गलत हो। हामीले ठिक्क खानुपर्छ, ठिक्क हाल्नुपर्छ, सक्दो खानुपर्छ अनि शरीरलाई चाहिँदो मात्रै खानुपर्छ। यसो गर्यो भने हाम्रो बडी हेल्दी हुन्छ अनि हेल्दी बडीमा हेल्दी सोल, हेल्दी स्पिरिटले काम गर्न सक्छ। नभए आत्मा भयङ्कर दामी छ, प्राणमा पनि चोट छैन, उसलाई कुनै पनि प्रकारको तितोपन छैन, मन दुखाइ छैन, सबै कुरा क्षमा दियो, सफा छ, तर शरीर घुत्रुक घुत्रुक बिमारी हुन्छ अथवा शरीरमा उसले वास्ता गर्दैन। यस कारणले गर्दाखेरि तिनटै कुरालाई हामीले याद गर्नुपर्ने। That is why fasting is very very important. जब हामी फास्टिङ बस्छौँ, साइन्सले पनि के भन्छ, हप्तामा एकचोटि खाना नखाँदा चाहिँ, हप्तामा एक दिन खाना नखाँदा चाहिँ शरीर जहिले पनि स्वस्थ रहन्छ। So fasting both biblically and scientifically एकदमै राम्रो कुरा हो। अब हामी अगाडि बढ्ने क्रममा मैले तपाईँलाई यो कुरा सिकाइसकेको छु र पनि एकचोटि फेरि यो कुरा आज पनि स्ट्रेस दिन चाहन्छु। जहिले पनि तपाईँ कुनै पनि नोकरीमा हुनुहोस्, तपाईँ कलेजमा, स्कुलमा, तपाईँको व्यस्त जीवन होला, तर एउटा कुरो याद गर्नुहोस्, तपाईँ रियल म्यान हुन चाहनुहुन्छ भनेदेखिलाई नि तपाईँको पहिलो प्राथमिकता चाहिँ आत्मालाई हुनुपर्छ। आत्मालाई, आत्मालाई, आत्मालाई।
स्पिरिटलाई जहिले पनि एसेन्डेड स्टेटसमा राख्नुपर्छ। एसेन्डेड भनेको माथि बनाएर मेरो आत्मालाई मैले के खुवाउनु पर्छ। एउटा कुरो याद छ कि छैन तिमीहरूमध्ये कतिलाई? मलाई चाहिँ यस्तो हुन्छ है, जस्तै मैले फिजिकल एक्सर्साइज पनि गरेँ, शरीरमा एक्सर्साइज गरेँ, खाना पनि खाएँ, हुनसक्छ मैले एकछिन मोबाइल पनि हेरेँ, एकछिन टेलिभिजन पनि हेरेँ, तर नि एउटा टाइम आउँछ 24 घन्टामा मेरो जीवनमा चाहिँ मलाई आत्मामा भोक लाग्छ। एक प्रकारको आत्मामा हङ्गर सुरु हुन्छ अनि मेरो स्पिरिटले भन्छ भोक लाग्यो आत्मामा। हामीलाई शरीरमा भोक लागेको थाहा हुन्छ नि, थाहा हुन्छ होइन? भोक लाग्छ नि हामीलाई खाने बेला। अब मलाई चाहिँ आत्मामा पनि भोक लाग्छ अनि त्यति बेला मैले यसो बुझ्छु, अब I have to stop everything, म सब कुरालाई बिर्सनुपर्छ अनि म अब आत्माको लागि मैले आत्मालाई खुवाउनुपर्छ। I have to feed my spirit. अनि आत्मालाई खुवाउने कुरा पहिलो कुरा के हो? परमेश्वरको वचन। म वचनमा जान्छु, वचनमा जान्छु। म त्यसलाई नियमबद्ध तरिकाले होइन, तर आफ्नै समयमा पढ्छु, आफ्नै समयमा म त्यसलाई रिसर्च गर्छु अनि वचनमा जान्छु। त्यहाँदेखि म प्रेयरमा जान्छु, अन्य भाषा बोल्छु। मैले अस्ति भने अननोन टङ सबैभन्दा इम्पोर्टेन्ट छ लाइफमा, अन्य भाषा बोल्नु। अनि मेरो आत्मालाई म फिड गर्छु, प्रभुसँग बात मार्छु अनि म स्वस्थ हुन्छु। त्यस कारणले गर्दाखेरि स्पिरिट फर्स्ट, स्पिरिट फर्स्ट। अघि यसको डिसिप्लिनलाई हामीले भयङ्कर मेन्टेन गर्नुपर्ने हुन्छ। अर्को कुरा, यो कुरा कतिलाई थाहा छ र पनि मैले रिपिट गर्दैछु। हामीले हाम्रो स्पिरिटलाई पनि नर्चर गर्नुपर्ने हुन्छ। NURTURE, nurture. Nurture भनेको के हो? यसलाई हामी के भन्छौँ भन्दाखेरि nurturing our spirit, nurturing our spirit, NURTURING, nurturing, nurturing our spirit. हाम्रो आत्मालाई हुर्काउने, बढाउने, हाम्रो आत्मालाई खुवाउने कुरामा। अनि मैले अघि एक दुईवटा कुरा भने, नर्चरिङ our स्पिरिटभित्र थुप्रो कुरा पर्छ, तर यति बेला मैले एउटा कुरालाई भन्छु। नर्चरिङ our स्पिरिटको ब्राकेटमा हामी लेख्न सक्छौँ soaking, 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 soaking God's presence, SOAKING, soaking God's presence. परमेश्वरको उपस्थितिलाई के गर्नु? के गर्नु? सोच्नु, सोच्नु, सोच्नु होइन, सरी, सोच्नु। केले जस्तो अरे? केले जस्तो? स्पोन्जले जस्तो। हाम्रो बडी चाहिँ स्पोन्ज जस्तै हो। डनलपको स्पोन्ज हुन्छ नि है, त्यसलाई छ्याप्पै पानीमा भिजायो भने के हुन्छ? पानी त्यसले स्वाट्टै लिन्छ अनि फेरि निचारेपछि सुक्खा हुन्छ। हरेक दिन हामी परमेश्वरको प्रेसेन्समा सोसिन जरुरी छ। उहाँको प्रेसेन्स, म यो इभन बोल्दै गर्दा नि पवित्र आत्माको प्रेसेन्स म भित्र आउँदै गरेको म महसुस गर्छु। सबैको आफ्नो आफ्नो अनुभव हुन्छ, तर जब पवित्र आत्माको प्रेसेन्समा म आउँछु नि, मेरो यो कुमबाट नि सुरु हुन्छ नि, म भित्र उहाँको उपस्थिति आउँछु नि, त्यो भरिनु यति जरुरी हुन्छ। त्यो प्रभुको उपस्थितिमा सोचिनु, तपाईँ चुपचाप लागेर नि सबै कुरालाई सटडाउन गरिकन, तपाईँ शान्त भइकन पवित्र आत्मालाई स्वागत गरिकन उहाँको प्रेसेन्समा बस्नुभयो भने नि उहाँ बिस्तारै आउनुहुन्छ। हामीले अस्ति पनि हेरेको छौँ, होली स्पिरिट भनेको प्याराक्लाइटस, उहाँ बोलाएपछि आउने हुनुहुन्छ, निम्तोमा आउने। र तपाईँले सट्ट प्रेसेन्सलाई नि 10 मिनट, 15 मिनट, 20 मिनट, आधा घन्टा तपाईँ त्यसमा जानुभयो भने नि तपाईँको जीवन यति बिघ्न प्रभुको उपस्थितिले भरिन्छ। अनि नि तपाईँ कहिलेकाहीँ निचरिनु पर्ने हुन्छ। हामीलाई कहिलेकाहीँ परिस्थितिले निचार्छ। विशेष गरी हामी प्रभुको सेवा गर्ने सेवकहरूले एउटा कुरा बुझ्नुपर्छ कि हामीलाई मान्छेले धेरै निचर्छ। हामीले वचन बोल्नुपर्छ, प्रकाश बाँड्नुपर्छ, प्रार्थना गर्नुपर्छ, अनि हामी रित्तिन्छौँ धेरैचोटि। त्यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? ड्रेन आउट भनेर भन्छौँ। हामी रित्तिएका हुन्छौँ। अनि एउटा अगुवाले, एउटा प्रभुको सेवकले नि यो कुरो चाहिँ फेरि भन्नु मान्दैन, म रित्तिएको छु, म ड्रेन आउट भएको छु। ऊ जहिले पनि भरिएकै एक्टिङ गर्छ। होइन, वास्तवमा ऊ भरिन जरुरी छ। उसले टाइम निकाल्नुपर्छ, उसले त्यो कुराको निम्ति आफूलाई अलग गर्नुपर्ने हुन्छ अनि प्रभुको प्रेसेन्समा उसले सोक गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि चाहिँ हामीले हाम्रो स्पिरिटलाई नर्चर गर्छौँ। अनि अर्को कुरा, setting free is very very important. Setting free, अघि सेटिङ फ्री, आफूलाई स्वतन्त्र राख्न जरुरी छ। सेटिङ फ्री, हामी आफूलाई कसरी स्वतन्त्र राख्छौँ ती कुराहरूबाट? सेटिङ फ्री is important, होइन? वर्ल्डली कुराहरूबाट, संसारको कुराहरूबाट, शरीरको कुराहरूबाट, अभिलाषाको कुराहरूबाट हामीले आफूलाई स्वतन्त्र राख्न जरुरी छ। अर्को एउटा वर्डलाई म अझै भने सिकाउँदैछु। आत्मा, प्राण, शरीरलाई सही ढङ्गमा निर्दोष राख्नु हो भनेदेखिलाई अर्को एउटा शब्द चाहिँ हो accountability. Accountability, ACCOUNT, are you with me? ACCOUNTABILITY, ability, accountability, accountability. Are you there? ACCOUNTABILITY. हामीसँग सानो नानीहरू पनि छ यहाँनिर, क्लास 2 अनि 4 मा पढ्ने, उनीहरूलाई पनि नोटलाई लेख्दैछ। अकाउन्टेबिलिटी, अकाउन्टेबिलिटी, अकाउन्टेबिलिटी भनेको के हो? हामी यसलाई कसरी बुझ्छौँ अकाउन्टेबिलिटीलाई? हिसाब किताब त अकाउन्ट हो, हिसाब किताब जस्तै हो, तर अकाउन्टेबिलिटी भनेको चाहिँ कोही प्रति हामी इमान्दार भएर हाम्रो जम्मै कुरा बताउनु कसैलाई, त्यो पनि पर्छ एउटा अकाउन्टेबल हुनु। मैले के गर्दैछु, मैले के सोच्दैछु, मैले के खाँदैछु, मेरो जीवन कता जाँदैछ, मेरोमा कति पैसा छ, अथवा मैले कसो गर्दैछु, त्यो मान्छे कसै न कसैलाई हामीले बताउनु आफ्नो जीवनको बारेमा। जस्तो मैले पापै गर्दैछु अरे सपोज, जस्तै मेरो जीवनमा मेरो वाइफप्रति म जहिले पनि अकाउन्टेबल हुन्छु। मैले उसलाई जहिले पनि भन्छु, मेरो लाइफमा यस्तो भइराखेको छ, मेरोमा यति पैसा छ डार्लिङ, म यसो गर्दैछु। अनि त्यो बाहेक पनि मसँग अरू यस्तो मेरो म इभन मभन्दा जुनियर मेरो बहिनीहरू, छोरीहरू छ, छोराहरू छ, जसहरूप्रति म मेरो जम्मै कुरालाई बताउँछु। म कहाँ गएँ, म कोसँग थिएँ, मैले के गरेँ, मैले के बोलेँ, मेरो जीवन कस्तो हुँदैछ, सबै म उनीहरूलाई बताउँछु। कति पैसा आयो अनि मैले कति पैसा खर्च गरेँ, के के किनेँ, होइन, सबै कुरालाई मैले बताउँछु। त्यसमा अफकोर्स हिसाब किताब पनि आउँछ, तर पैसाको हिसाब किताब मात्र होइन, जीवनको हिसाब किताब पनि आउँछ त्यसमा, होइन? मैले के गरेँ, झन् लिडरसिपमा हुनेहरू त नि हामी यति साह्रो एकाउन्टेबल हुनुपर्छ। मैले के गरेँ, मैले के बोलेँ, मेरो वचनको शीर्षक के थियो, मेरो शिक्षा के थियो, हामी एकाउन्टेबल हुन जरुरी छ। याद गर्नुपर्ने कुरा, आत्मा, प्राण अनि शरीरमा वृद्धि हुनको निम्ति accountability is very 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 important. मान्छेले नि आफ्नो कुराहरूलाई भन्दैन, ऊ भित्र लडिराखेको हुन्छ, अनि ऊ डिप्रेसनमा जान्छ, एन्जाइटीमा जान्छ, दबाई खान खोज्छ, डक्टरसँग हामी एकाउन्टेबल हुन सक्दैनौँ। तर एउटा यस्तो व्यक्तिलाई जीवनमा छान्नुपर्छ, जस्तो मेरो लिडर्सहरू हुनुहुन्छ, म उहाँहरूप्रति एकाउन्टेबल छु। मैले भन्छु, दाजु मैले यसो गरेँ, दाजु म फलानु ठाउँमा गएँ, दाजु मैले यो शिक्षा सिकाएँ, मैले आज यो गरेँ, सबै कुराको एकाउन्टेबिलिटी। कोही न कोहीसँग हामी, किनभने हामी एकाउन्टेबल हुँदै गर्दा नि उनीहरूबाट हामीलाई सरसल्लाह मिल्छ। जस्तै हामीसँग छोरी एलिन फुल टाइम सेविकाको रूपमा साउथमा छ, अनि म एलिनले जहिले पनि ऊ घरबाट निस्किँदै गर्दा, इभन बजार जाँदैछ भने मलाई खबर गर्छ, ड्याडी म बजारमा छु, ड्याडी म सपिङ गर्दैछु, म ब्याङ्कमा छु, म फलानाकोमा प्रेयर गर्नु गएको छु, म घरमा छु। उसले एकाउन्टेबिलिटी देखाउँछ। अनि विशेष गरी हस्बेन्ड र वाइफको बिचमा भयङ्करै शक्तिशाली रूपमा एकाउन्टेबिलिटी हुनुपर्छ। म मेरो वाइफलाई भन्छु, म यहाँ पुगेँ, म यसो गर्दैछु, मैले यो किनेँ है। अझ म्याक्सिमम परिवारमा बुढाबुढीमा झगडा हुने एउटा म्याटर के हो? पैसा। अनि जब पैसामा हामी एकाउन्टेबल हुँदैनौँ, बुढाले आफ्नै खर्च गर्छ, बुढीले आफ्नै खर्च गर्छ, खुसी खुसी गर्छ, पैसामा प्रब्लम हुन्छ। नानीहरू बाउमा प्रति एकाउन्टेबल हुनुपर्छ। पापा मैले यसो गरेँ, मम्मी मैले यसो गरेँ, आफ्नो ठुलोसँग एकाउन्टेबल हुन जरुरी हुन्छ, जरुरी हुन्छ। मैले यो गरी पठाएँ, मैले गल्ती गरी पठाएँ, अनि त्यसलाई हामीले करेक्सन गर्न सक्छौँ। सो आज बिहान accountability is very very important. Accountability, एकअर्काप्रति हामी इमान्दार भएर हाम्रो कुरालाई बताउनु अथवा खुल्ला हुनु सबै कुरामा, यो कुरा जरुरी छ। म्याक्सिमम सेवकहरूको जीवनमा एकाउन्टेबिलिटीको अभाव हुन्छ। उनीहरूले बताउँदैन, इभन टिमलाई राखेर भन्दैन हाम्रोमा यति भेटिआएको थियो, यहाँ खर्च भयो, यो गर्यो, त्यो गर्यो, अनि लास्टमा उसको जीवनमा पैसा रुपियाँको के आउँछ, प्रश्न चिन्ह आउँछ। यत्रो दिएको थियौँ हामीले, के गर्यो? हो, बिचरा उसले राम्रै ठाउँमा गर्यो होला खर्च, सेवकाईमै गर्यो होला उसले खर्च, तर के हुन्छ उसको जीवनमा के को प्रब्लम भयो? Problem of accountability. अरूले भन्दैन त होइन होइन यहाँ छ, खासमा ऊ यो थियो, उसले यसो गरेको थियो, हामीले यसो छैन। So that is very very important, accountability. जवानहरूले याद गर्नु, तिमीहरू कोही न कोही प्रति एकाउन्टेबल हुनपर्छ। के छ तिमीहरूसँग, कस्तो छ लडाइँ, कस्तो छ सङ्घर्ष, के हुँदैछ, हरेक कुरा सबैलाई होइन, पब्लिकली होइन, तर कोही न कोहीलाई बताउनु पर्ने हुन्छ। जस्तो अस्ति नै के अरे मदनले मलाई भन्दै थियो, ड्याडी मलाई फ्यामिलीले यसो भन्दैछ, यसो गर्दैछ, के गर्नु, मलाई प्रब्लम भइराखेको छ। अनि मैले राखेर भने तिम्रो चाहिँ कुरा के छ? अनि उसले आफ्नो इच्छा बताएन। मैले भने त्यसो भए तिमीलाई प्रभुले जे भन्नुभएको छ त्यो गर्दै गर, त्यो गर्दै गर। अनि योलाई चाहिँ भन्छ हामी एकाउन्टेबिलिटी। एकाउन्टेबिलिटी हुन जरुरी छ। एउटा कुरा, अब म दुईटा कुरा भनेर सायद भोलि हामी अर्को कुरामा जान्छौँ, तर आत्मा प्राण शरीरलाई एकदमै निर्दोष राख्नु हो भनेदेखिलाई हाम्रो जीवनमा एउटा कुरालाई जहिले पनि ह्याबिटलाई बनाउनुपर्छ, त्यो चाहिँ हो tithe. TITHE, tithe. TITHE, tithe. Tithe भनेको के हो? नेपालीमा हामी के भन्छौँ? हजुर, दशांश, 10 अंश, दशांश, टाइथ, टाइथ। हामीले हाम्रो जीवनको सबै कुराको टाइथ परमप्रभुलाई दिनुपर्ने हुन्छ। मैले अस्ति पनि भने, टाइथ हामीले अहिलेसम्म बुझेको चाहिँ के को मात्र छ? पैसाको। पक्का हो। तपाईँलाई परमेश्वरले 10,000 दिनुभयो, त्यहाँबाट कति निकाल्नुहोस्? कति? 10,000को टाइथ कति हुन्छ? 1,000। परमप्रभुको लागि अलग गर्नु। अब तपाईँले त्यो मलाई यो नसोध्नु, चर्चमा दिनु कि कहाँ दिनु कि, त्यो म त्यो सिकाएर म आफै विवादमा आउन चाहदिनँ। परमप्रभुको कामको निम्ति दिनुहोस्, तपाईँलाई परमप्रभुले जहाँ देखाउनुहुन्छ। तर एउटा कुरा हो, म यति चाहिँ भन्छु, तपाईँ जुन ठाउँमा परमेश्वरको भोजन खाँदै हुनुहुन्छ त्यहाँ तपाईँले टाइथ दिएको राम्रो पैसाको, where you are having spiritual food. अनि बाइबलमा भनेको छ भवनमा ल्याऊ जहाँ भोजन छ, र मेरो घरमा भोजन रहोस्। प्रभुले त्यो खानेकुराको मात्रै कुरा गर्नुभएको होइन, आत्मिक भोजनको कुरा गर्नुभएको। सो तपाईँलाई आत्मिक रूपमा भोजन कहाँबाट मिल्दैछ, तपाईँले टाइथको अंश त्यहाँ दिन सक्नुहुन्छ। तर अर्को कुरा, टाइथ के के को हुन्छ भने मैले अर्को टाइमको, परमेश्वरले दिनमा कति घन्टा दिनुभएको छ हामीलाई? 24 घन्टा। त्यसमा उहाँले माग्नु भएको टाइम चाहिँ कति अरे? 2 घन्टा 40 मिनट चाहिँ प्रभुलाई दिनुपर्ने हुन्छ। हामीले प्रार्थनामा, अघि भन्यो नि, सोकिङमा, प्रभुको प्रेजेन्सलाई सोसिने कुराहरूमा, स्टडी गर्ने कुराहरूमा टाइथ हामीले दियौँ भने नि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अर्को टाइथ मैले यस्तो के को भनेको थिएँ? आफ्नोमा भएको जुत्ता, आफ्नोमा भएको लुगा। तपाईँकोमा 10 जोडी जुत्ता छ, एक जोडी परमेश्वरको। भनेको के परमेश्वरलाई जुत्ता दिने अब तपाईँले? नो। कसलाई दिने? कुनै एउटा खाँचो परेकोलाई, जसकोमा छैन। किनकि मत्ती 26 अनुसार अन्तमा हाम्रो न्याय के को आधारमा हुन्छ भनेको छ? कति प्रार्थना गर्यो, कति अन्य भाषा बोल्यो, कति रोगीहरू जाति पार्यो, त्यसको आधारमा हाम्रो जजमेन्ट हुँदैन। गरिबलाई कति दियो? मत्ती 26 अध्याय। प्रभुले के भन्नुभयो? म अस्पतालमा थिएँ, तिमी मलाई भेट्न आएनौ। म जेलमा थिएँ, तिमी मलाई भेट्न आएनौ। म दुःखमा परेको थिएँ, तिमी मलाई दिन आएनौ। त्यही कारण प्रभु कहिले आउनु भएर तपाईँ जेलमा, कहिले पर्नु भयो तपाईँ? म होइन, एउटा गरिब अथवा एउटा दुखी एउटा भाइ जो अस्पतालमा थियो, जसलाई खाँचो थियो, उसलाई दिएनौ, मलाई नै दिएनौ। जेलमा पर्दा कुनैलाई दिएनौ, मलाई नै दिएनौ। खाँचोमा परेकोलाई दिएनौ, मलाई नै दिएनौ। त्यस कारणले गर्दाखेरि तपाईँकोमा 10 जोडी जुत्ता छ, एक जोडी अलग गर्नुहोस्। फाटेको होइन है, फेरि फाटेको जुत्ता होइन, राम्रो जुत्तालाई अलग गर्नुहोस्।
तपाईँकोमा 10 जोडी लुगा भयो, राम्रो लुगा अलग गर्नुहोस्। त्यो आफूले दलेर फेरि त्यो पिरिक्कै फाट्नु आँटेकोहरू होइन, बेस्ट लुगा लिनुहोस्। मैले यो कुरालाई बोल्न सक्छु, सिकाउन सक्छु आज बिहान, किनकि तिमीले देखेको छ मैले यसो गरेको, राइट? राइट? मैले गरेको छु। मैले बेस्ट जुत्ता आफूले ल्याएर 2 दिन पनि नलागेको जुत्ता चाहिँ खाँचोमा परेकोलाई दिएको छु, अनि त्यसलाई मैले खिचेर फेसबुकमा हालेको छुइनँ। खाँचो त खाँचोमा परेकोलाई दिबिग्न हात बाँडेको छौँ हामीले। अनि धेरैले बाँड्नु भएको छ, जस्तै धेरैले यो ठाउँको लागि हात बटाउनुहुन्छ जहाँनिर हामी सेवा गर्दैछौँ। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। आफ्नो खानाको टाइथ दिन सिकौँ अरूलाई। तपाईँको अगाडि 100 चोक्टा मासु होला नि त, त्यहाँबाट तपाईँले गतिलो गतिलो 10 चोक्टा खान सक्नु होला। आजदेखि 9 चोक्टा मात्रै खानुहोस्, एक चोक्टा कसैलाई छोडिदिनुहोस्, त्यहाँ पनि दशांश हुन्छ, कसैले खान्छ त्यो, रमाउँछ। हामीले त्यो घरमा दशांश कति बाँडेका छौँ। मलाई एउटा घटना याद आयो आज बिहान यो भन्दै गर्दा। मैले मेरो घरमा एउटै मासुलाई 4वटा स्वादमा खाएको छु यही पलङमा, 4वटा डिफ्रेन्ट टेस्टमा। सायद रुथले नै हो, त्यो दिन हामीले अलमोस्ट 17-18देखि 20 जनाको लागि मासु बनाएको थियौँ। अनि मेरो छोरीले प्रायः के गर्छ भन्दाखेरि मलाई चाख्न दिन्छ। त्यो दिन चाहिँ मलाई होइन आमालाई चाख्न दिएको रहेछ। अनि आमाको भागमा फर्स्ट ह्यान्ड मासु पर्यो। अनि मैले एक चोक्टा खाएको त मिठो लाग्यो, अरे मिठो रहेछ, कस्तो मिठो बनाएछ। अनि मैले रुथलाई बोलाएर भने, नानी अर्को पनि ले मलाई। अनि रुथले मलाई दियो, तर अलिकति टेस्ट फरक आयो, किनकि झोल हालिसकेको रहेछ अरूलाई सोचेर। अघिको चाहिँ ग्रेभी मात्रै रहेछ होइन, अलिक अन्त फरक छ भनेको होइन, के अरे बाबा मैले झोल हालेँ नि भन्यो। ओके ठिक छ ल, अब थुप्रोलाई 20-30 जनालाई चाहियो। ओके, त्यहाँदेखि म सेलमा बोल्न गएँ, बोलिसकेर अब खाना खाने बेला आयो। त्यहाँदेखि खाना खाने बेलामा त अब मासु फेरि एकपटक ल्यायो, अघिको भन्दा खल्लो र पातलो मासु यही पलङमा आयो। अनि मैले भने नानी अझै हालेछ। अनि त बाबा अघि 15-20 जनालाई बनाएको झन्डै 40 जना जस्तो खाना खाने भन्यो। ओके ठिक छ। अनि त्यो खाइ नसक्दा नसक्दा अलिकति सिद्धिएछ। अनि मैले फेरि फोन, अलिकति मलाई मासु ल्याइदेन भनेको त ओहो, त्यहाँदेखि त पानी र मासु मात्रै आयो। त्यतिले नपुगेर त्यही मासुमा के भएछ, झोल हालेछ। अनि एउटै मासु मैले त्यो दिन 4वटा डिफरेन्ट स्वादमा खाएको छु, बाँडिएको छ। अनि त्यो दिन मलाई लाग्छ 18-20 जनाको लागि बनाएको खाना चाहिँ 45-50 जनाले खाँदा पनि तर प्रभुले हामीले प्रशस्तैमै राख्नु भएको छ। आमेन। यो कुरा हो, हामीले दिनुपर्छ, बाँड्नुपर्छ, तपाईँकोमा भएको कुरालाई दिनुपर्ने हुन्छ। अनि राम्रो सिक है। आज म सायद अलेश्वरसँग पनि यो कुरालाई आज या भोलि म बोल्नेवाला छु। दिँदा के हुन्छ, याद गर्नुपर्ने कुरा, दिँदाखेरि जहिले पनि हाम्रो वृद्धि हुन्छ। आमेन। गिभिङले जहिले पनि हाम्रो जीवनमा वृद्धिलाई लिएर आउँछ। यो चाहिँ बिब्लिकल प्रिन्सिपल हो, बिब्लिकल प्रिन्सिपल हो। त्यस कारणले गर्दाखेरि हामीले प्रभुलाई दशांश दिन सकौँ। समयको, पैसाको, लुगाको, खानाको, तपाईँको अगाडि आएको खाना आफू मात्रै भङ्कै बङ नहाल्नुहोस्, अरूलाई पनि राखिदिनुहोस्। त्यही भएर परमेश्वरले के भन्नुभएको छ इजरायलीहरूलाई पनि, जब तिमीहरू खेतमा मैले दिएको अन्न बाली काट्न जाउलाओ, त्यति बेला के गर्नु, केही अन्नहरू बारीमै छोडिदिनु, भुइँमा झरेकोहरू नटिप्नु। त्यो चाहिँ टाइट थियो, त्यो चाहिँ गरिबहरूले आएर उठाउँछ। बिटा बिटा ल्याउनु, तर भुइँमा लत्रेको झरेकोहरू त्यत्तिकै छोडिदिनु, त्यो चाहिँ गरिब। अनि प्रायः जसो जब खेतको मालिकहरूले धान काटिसक्थे नि, उनीहरू जान्थे नि, गरिबहरू लाइन लागेर बस्थे बाहिर। अनि यति साह्रो कुद्थ्यो उनीहरू, अनि त्यो सिलाबाला बटुलिकन उनीहरूले खाना खान्थे। परमप्रभुको योजना चाहिँ त्यस्तो थियो। मेरो श्रीमतीले रिमाइन्ड गर्दैछ, सायद आज बिहान यो कुरा भन्दा राम्रो हुन्छ होला, समय धेरै गइसक्यो, यद्यपि रेकर्डिङ लगभग 34 मिनट, ठिक छ, हामी अझै जान सक्छौँ है। मैले एउटा कुरो बिर्सेछु, उमेरको दशांश मैले यहाँ त सिकाएको छु। विशेष गरिकन योलाई एकदमै ध्यान दिएर सुन्नुहोला, लिडरहरूले सिक्नुहोस् है, यो कुरालाई सिकेर तपाईँको नानीहरूलाई मण्डलीमा सिकाउनुहोस् यो कुरालाई, the tithe of age है। औसत अहिलेको समयमा संसारमा मानिसले पाउने आयु कति अरे? औसत आयु, एभरेज उमेर कति छ? 70। एउटा मान्छे 70 वर्षको एभरेजसम्म बाँच्छ भने 70को दशांश कति हुन्छ? 7। अनि परमेश्वरले यस्तो मिठो समय हामीलाई दिनुभएको छ। यो मैले काउन्ट गरेँ, एउटा मान्छेको जीवनमा उसको टिन एज, यानि कि TEEN, tin as चाहिँ जम्मा 7वटा हुँदो रहेछ। कति? 12 सिद्धाएपछि कति? 13, 14, 15, 16, 17, 18, 19, जम्मा कतिवटा? 7वटा। जस्तो मेरो ठुलो छोरी अहिले 15मा हिँड्दैछ, उसको हामीले 13देखि प्रभुलाई डेडिकेट गरेका छौँ, 13, 14, 15, अब 19सम्म भनेका छौँ, नानी यो 7वटा वर्ष चाहिँ तिमीले परमप्रभुलाई दशांश दिनु। आमेन, दशांश दिनु। अनि नि 20औं वर्षदेखि तिमी साह्रै आशिषित हुनेछौ। अनि यस्तै हुनेछ। यही उमेर संसारले माग्छ, स्विट 16 भन्छ नि, अघि संसारले माग्छ, मोज मस्ती, खानु पिउनु, साथीभाइ, कुनै के पार्टी, घुम्नु, मलाई मजा लाग्छ। हाम्रो आत्मिक छोरी एलिनले हामीलाई अहिले आएर भन्छ, त्यति बेला चाहिँ रिस उठ्थ्यो अरे। एलिनको मम्मीले कहीँ जान दिनुहुन्थेन अरे, न घुम्नु न पार्टी। मम्मी म आज साथीहरूसँग रक गार्डन घुम्नु जान्छु नि भन्दा पर्दैन भन्थ्यो अरे। त्यति बेला चाहिँ रिस उठ्थ्यो अरे। एलिनको मम्मीले त्यति बेला भन्दै गर्दा चाहिँ एलिना पुरा रिस उठ्थ्यो अरे, किन नदिएको होला। तर एलिन अहिले जुन परिपक्वतामा आएर प्रभुको सेवा गर्दैछ नि, अनि उसले भन्छ साँच्चै नै मेरो आमाले सही काम गर्नुभएको थियो त्यति बेला। सायद आमालाई त्यो दशांशको बारेमा थाहा थियो थिएन, तर टिन एजमा छोरीलाई जोगाउनु भयो। नानीहरू, टिन एजमा फेसबुक आइडी नखोल्नु तिमीहरूले, तिमीहरूको टाइम होइन त्यो। टिन एजमा तिमीहरू सोसियल मिडियामा दिनरात नझुन्डिनु, त्यो टिकटकमा नआउनु, लाटा लाठीको लागि बनाएको टिकटकमा बाठाहरू नआउनु। प्रभुले मिठो बोल्ने शब्द दिनुभयो। टिकटक चाहिँ लाटा लाठीको लागि बनिएको रहेछ नि त। चाइनामा जो बोल्नु सक्दैन, टिकटक चाहिँ त्यसको लागि हो, बाठाहरूको लागि होइन। बाठाहरू राम्रै बोल न, आमामामामाम के गरेको थियो? नगर, यो टाइम होइन। यो टाइम चाहिँ नि तिम्रो 7 इयर्सलाई नि प्रभुको वचनले खुवाऊ, प्रभुको प्रेसेन्समा बस। तिम्रो लामो छ जीवन नानीहरू, लामो छ जीवन जिउनु पर्ने। हाम्रो छोरी एलिनलाई उसको मम्मी र पापाले जुन प्रकारले स्ट्रिक्ट गर्नुभयो उसको टिनेजलाई जोगा। अनि मैले अस्तिको हिजो मात्रै भन्दै थिएँ, एलिनको स्कुल लाइफको, कलेज लाइफको साथीहरूले कहिलेकाहीँ फोटोहरू हाल्छ कि, मैले कुनै दिन पनि एलिनको फोटो नि उच्छृङ्खल भएको, त्यो एकदमै थुतुना कुनी के गरेको, त्यो के अरे भूत जस्तो कपाल बनाएको फोटोहरू कहिले देखिनँ, घुम्नु गएकोहरू कहिले देखिनँ। तर थाहा छ, आज नि उसको टिन एजको लगभग 6-7 वर्ष पछाडि नि एलिनको लाइफलाई फर्केर हेऱ्यो भनेदेखिलाई नि उसले यति मजाको ठाउँ र यति मजाको ठाउँहरूमा घुम्न पाएको छ, घुम्न मात्र होइन परमेश्वरको सेवा गर्न पाएको छ। अनि ऊ बिना रुपैयाँ बिना खर्च संसारको कुना कुनामा प्रभुले एक दिन उसलाई घुमाउनु हुनेछ। भयो प्रभु अब त म घुम्दिनँ भनिन्जेल देश विदेशको यात्रामा प्रभुले आफ्नो छोरीलाई लानुहुन्छ। किन भन्दाखेरि उसले टिन एज चाहिँ प्रभुको लागि जोगायो। आमेन। यो ब्लेसिङ छ हाम्रो लागि। हाम्रो यहाँनिर अझै टिनेज कम्प्लिट नगरेको को को छ यहाँनिर? टिनेजमा आउँदैन आएको होइन? युनियस छ, क्यातेम छ, हाम्रो के अरे विश्वास, रुथको त टिन सक्यो होइन? हाम्रो के अरे युसुफ छ। जेसिन कति वर्ष अहिले? 16 रहेछ। यहाँ हाम्रो राहुल छ। भाइ कति वर्ष हो? ए लु बुढो भएछ भाइ त, ल ल ल 21 वर्ष मान्छे त सानै छ। यो टिनेजमा भन्छु प्रभुलाई अर्पण गर्नु तिमीहरूको एजलाई। यो 7वटा वर्ष चाहिँ परमेश्वरलाई दशांश दिनु न। आमाहरू सिकाउनुहोस्, बाबुहरू दशांश दिनु सिकाउनुहोस्, अलग गर्नु सिकाउनुहोस् यो वर्षलाई। 20औं वर्षदेखि तपाईँको नानी आशिषित हुनेछ। उनीहरूले संसारलाई लिड गर्नेछ, उनीहरूले संसारलाई प्रभुको कुरा सिकाउनेछ, अनि उनीहरू चाहिँ अरूलाई लिड गर्ने व्यक्तिहरू हुनेछ। प्रभुले आशिष दिउन्। आजको वचनमा प्रार्थना गरौँ अनि आफ्नो जीवनको दशांश अनि दिनलाई प्रभुसँग प्रण गरौँ। साथै तपाईँको अकाउन्टेबिलिटीलाई चेक गर्नुहोस्। मैले सबै कुरा क्लियर राख्नुपर्छ, सफा बस्नुपर्छ म भनिकन प्रभुसँग प्रार्थना गरौँ। प्रभुले हामीलाई आशिष दिउन्। जय मसीह।